23 र 24 गते जेनजी आन्दोलनको क्रममा भएको घटनाको अध्ययन गर्न बनेको छानबिन समितिले यति बेला आफ्नो काम गरिरहेको अवस्था छ। हिजो मात्र यस छानबिन समितिले नेपालमा विदेशी सहायताद्वारा सञ्चालित एनजिओ तथा आइएनजिओहरूको खर्च विवरण माग गरेको छ विगत एक वर्षदेखि। भदौ 23 गते र 24 गते जेनजी आन्दोलन भइसके पश्चात विभिन्न मिडियाहरूमा, सामाजिक सञ्जालहरूमा तथा जनमानसमा विदेशी पैसा प्रयोग भई नेपालमा यस किसिमको आन्दोलनले उग्र रूप लिएको र नेपालमा रहेको सार्वजनिक तथा निजी सम्पत्तिहरूमा आघात क्षति पुर्याइएको, आगो लगाइएको, डढाइएको र विदेशी पैसा नेपालमा प्रयोग भएको र विदेशी पैसा नेपालमा जेनजी आन्दोलन चर्काउनका लागि प्रयोग भएको भन्ने विभिन्न आकलनहरू पश्चात भदौ 23 र 24 गते भएको जेनजीहरूको आन्दोलनको क्रममा भएको घटनाको अध्ययन गर्न बनेको कार्य समिति अथवा छानबिन समितिले यो निर्णय गरे सँगसँगै यति बेला राजनैतिक माहौलमा एउटा वृत्त खडा भएको छ र राजनीतिमा पहिरो जान सक्ने सम्भावना पनि देखिएको छ। कुनै पनि आन्दोलनलाई साकार रूप दिनका लागि अथवा कुनै पनि कार्यलाई साकारता प्राप्त गर्नका लागि केही समय र समय सँगसँगै लागत पनि लाग्ने गर्छ र त्यो लागत, त्यो पैसा कुनै न कुनै स्रोतबाट उपलब्ध भएको हुन सक्छ। त्यो वैदेशिक सहयोग प्राप्त एनजिओ, आइएनजिओ होस् अथवा नेपालमै स्वतन्त्र रूपमा सञ्चालित विभिन्न फाउन्डेसनहरू होस् र यसबाट प्राप्त रकम र कुनै पनि क्षेत्रबाट प्राप्त रकमले यो जेनजी आन्दोलन भएको हो भने त्यहाँ पनि हामीले छानबिन गर्नै पर्छ। त्यो रकम यदि प्राप्त भएकै हो भने त्यस्तो किसिमको योजना चलाउने, त्यो रकम लिएर नेपालमा राजद्रोह गर्ने ती व्यक्तिहरूलाई पनि हामीले भाटे कारबाही गर्नै पर्छ। र यसका लागि हामीले भदौ 23 गते र 24 गते भएको घटनाको अध्ययन गर्न बनेको त्यो छानबिन समितिको अन्तिम प्रतिवेदन भने कुर्नै पर्ने हुन्छ। तपाईहरुलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईहरुले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईहरुको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती महत्त्वपूर्ण भिडियोहरूको जानकारी तपाईहरुलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।